आचार्य चाणक्यले भनेका छन्, जीवनमा 3 मन्त्र सधैँ याद राख। आनन्दको बेला वचन नदेऊ, क्रोधको बेला जवाफ नदेऊ, दुःखको बेला निर्णय नल्याऊ। जीवनमा के गर्ने, के नगर्ने, के असल, के खराब कुराले जीवनलाई सर्वश्रेष्ठ बनाउँछ, के कुराले जीवन नष्ट गर्छ। जीवन र जगतका विषयमा यस्ता अनमोल भनाइहरू यहाँ समेटिएको छ जो निकै मनोयोग्य छ। जस्तै हामीले कुनै पनि समयको प्रतीक्षा गर्नु उचित छैन, बरु हरेक समयलाई विशेष बनाउने प्रयास गर्नुपर्छ। पानीलाई जतिसुकै तातो बनाए पनि केही समयपछि आफ्नो मूल स्वभावमा फर्किएर शीतल हुन्छ। यही प्रकार हामीमा जति क्रोध भए, अशान्ति भए पनि यसलाई क्षणिक रूपमा मात्र लिनुपर्छ। हाम्रो मूल स्वभाव त हर बखत खुसी र प्रसन्न रहनु हो। खुट्टामा लागेको चोटले सम्हालेर हिँड्न सिकाउँछ, मनमा लागेको चोटले समझदारी साथ जिउन सिकाउँछ। भाग्यको ढोकामा मुटकी बजार्नुभन्दा राम्रो हो कर्मको तुफान पैदा गर, भाग्यको ढोका आफै खुल्छ। त्यस व्यक्तिप्रति ध्यान नदेऊ जो तिम्रो पिठ पछाडि कुरा गर्छ। यसको सोझो अर्थ हो तिमी उनीभन्दा 2 कदम अगाडि छौ। संसारमा यदि एकदमै राम्रो कुरा सोच्ने हो भने सर्वप्रथम त कुनै खराब कुरा सोच्न बन्द गर। पहिले मान्छेले सिकाएका थिए समय बदलिन्छ, अहिले समयले सिकायो कि मान्छे पनि बदलिन्छ। अवसर र सूर्योदयमा एउटै समानता छ, ढिलो गर्नेलाई यसले पर्खँदैन। ए ना हो जिन्दगी, तिमी मुस्कुराऊ, जिन्दगी पनि मुस्कुराउँछ।